नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, यो अङ्कमा हामीले चितवनको निर्वाचन र सुरक्षा व्यवस्थाका विषयमा विशेष जानकारी यहाँलाई दिनेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
आगामी मङ्सिर 14 गतेबाट नेपालमा संरक्षित क्षेत्रहरूमा बाघ गणना हुने भएको छ। निकुञ्ज विभागका महानिर्देशक मनबहादुर खड्काका अनुसार क्यामेरा ट्यापिङ पद्धतिद्वारा बाघ गणना गरिने भएको हो। करिब 2000 अत्याधुनिक प्रविधिका क्यामेरा जडान गरी क्यामेराले कैद गरेका तस्बिरको अध्ययन गरेर बाघ गणना गरिने उनले बताए। पर्सा वन्यजन्तु आरक्षणबाट गणना सुरु गरिने उनले जानकारी दिए। पर्सा चितवन हुँदै करिब 3 महिनाको अवधिमा शुक्लाफाट राष्ट्रिय निकुञ्जसम्म पुगेर बाघ गणना सम्पन्न गरिने लक्ष्य रहेको छ। बाघ रहेका नेपालका निकुञ्ज, आरक्ष, वन क्षेत्र र तीसँग जोडिएका भारतीय निकुञ्ज, वन एवं क्षेत्रमा एउटै प्रक्रियाबाट एकैपटक बाघ गणना गरिनेछ। यस अघि पनि दुई देशका एकैसाथ बाघको गणना गरिएको थियो, तर प्रविधि पनि एउटै प्रयोग गर्न लागि यो पहिलो पटक हो। नेपालको चितवन राष्ट्रिय निकुञ्ज र पर्सा वन्यजन्तु आरक्षणसँगै भारतको वाल्मीकि टाइगर रिजर्भ छ। नेपालको बर्दिया राष्ट्रिय निकुञ्जसँगै भारतको कर्तनिया घाट वाइल्ड लाइफ सेन्चुरी पर्छ। त्यसैगरी शुक्लाफाट राष्ट्रिय निकुञ्जसँग भारतको दुधुवा टाइगर रिजर्भ जोडिएको छ। दुवै देशको निकुञ्ज, आरक्षण र वन क्षेत्रमा बाघ ओहोर दोहोर गर्ने हुँदा के कति बाघ ओहोर दोहोर गर्छन् भनी यकिन गर्न पनि यो पटक दुवैतर्फ एकैपटक बाघ गणना गर्न लागि हो। गणनाका लागि 3 करोड भन्दा बढीको खर्च हुने अनुमान गरिएको छ। नेपालमा सन् 2013मा बाघको गणना भएको थियो। त्यो बेला देशभर बाघको संख्या 198 पुगेकोमा चितवन राष्ट्रिय निकुञ्जमा मात्र सबैभन्दा धेरै 120 बाघ थिए। चितवन निकुञ्ज बाहेक पर्सा, बाँके, बर्दिया र शुक्लाफाट निकुञ्जमा बाघ पाइन्छ। पाटी बाघ विश्वबाट लोप हुने अवस्थामा पुगेको दुर्लभ वन्यजन्तु हो।
दर्शकवृन्द, मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको माहौलले चितवन पनि निकै तातेको छ। करिब 100 जना मतदाताहरू 3,54,036 जना मतदाता समक्ष आफ्नो अग्नि परीक्षामा होमिसकेका छन्। जम्मा 9 सिट हो निर्वाचित हुने, प्रतिनिधि सभाका 3 र प्रदेश सभाका 6 गरेर। तर 100 भन्दा बढी उम्मेद्वारहरूले आफ्नो योग्यतालाई कसरी पुष्ट्याइ गर्नेछन् मतदाता समक्ष, त्यो त मङ्सिर 21 गतेपछि नै थाहा हुनेछ। उनीहरूको यो रोमाञ्चकारी भिडन्त सँगसँगै चितवनको निर्वाचनमा सुरक्षाको सवाल पनि निकै संवेदनशील बनेर आएको छ। कस्तो छ त चितवनको निर्वाचन र यहाँको सुरक्षा व्यवस्था र सुरक्षा रणनीति, हेरौँ सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
विशिष्ट व्यक्ति, मन्त्री र पार्टीका अध्यक्षहरू नै उम्मेदवार भएपछि चितवनमा सुरक्षा चुनौती बढेको छ। रोल्पा, रुकुम लगायतका जिल्लामा माओवादी केन्द्रका उम्मेदवारमाथि आक्रमणको प्रयास भएसँगै चितवनको सुरक्षालाई पनि बढी ध्यान दिनुपर्ने देखिएको हो। पछिल्ला घटनाक्रमसँगै प्रशासनद्वारा चितवनमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। 3 दिन अघि 3 नम्बर प्रदेशका डीआईजीको उपस्थितिमा जिल्लामा सुरक्षा अवस्थाको अवलोकन र निर्देशन हुनुले पनि चितवनलाई संवेदनशील जिल्लाका रूपमा हेरिएको पाइएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवार रहेका छन्। त्यस्तै वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे दाहालसँगै प्रतिस्पर्धामा छन्। चितवन क्षेत्र नम्बर 2बाट शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारी उम्मेदवार रहेका छन् भने क्षेत्र नम्बर 1बाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पनि उम्मेदवार हुन्। यस्तै पूर्व सांसद एवं नेकपा एमालेका जिल्ला अध्यक्ष कृष्णभक्त पोखरेल र नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्ष जीत नारायण श्रेष्ठ पनि उम्मेदवार हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले हालसम्म सामान्य अवस्थामा रहे पनि चितवनमा पछिल्ला दिनमा सुरक्षा चुनौती थपिएको बताए। पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री, राज्यमन्त्री र पूर्व मन्त्रीले पाउने सुरक्षा व्यवस्थाका अतिरिक्त थप सुरक्षाकर्मी परिचालन गरिएको उनले बताए। जिल्लामा सुरक्षा चुनौती महसुस गरिएको भन्दै उनले पूर्व प्रधानमन्त्री दाहालको घर दैलो कार्यक्रमको समय पूर्व नै त्यस क्षेत्रको अध्ययन गरी सुरक्षा व्यवस्था मिलाउने गरिएको उनले बताए। भिडभाड बढी हुने र कुनै पनि किसिमको घुसपैठ हुन सक्ने भएकाले उच्च सतर्कता अपनाइएको।
बनाइएको उनले बताए। चुनाव प्रचार प्रसार कार्यक्रम जुध्न नदिनका लागि पूर्व तयारी गरिएको पनि उनले जानकारी दिए। जिल्लामा निर्वाचन विरोधी गतिविधि गर्दै आएका नेकपा माओवादी अन्तरपार्टी कलह, अस्वस्थ प्रतिस्पर्धा, पार्टीगत वैमनस्यता, गुण्डाको प्रयोग लगायत चुनौतीका रूपमा देखा परेका छन्। पूर्व पश्चिम राजमार्ग, नारायण मुगलिङ सडक, भारतीय सीमा क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज लगायतका वन क्षेत्रलाई पनि सुरक्षा चुनौतीको रूपमा लिइएको छ। जिल्लाका होटल तथा रेस्टुरेन्टहरूमा आउने व्यक्तिहरूको निगरानी राखिएको छ। कुन होटलमा के कति मानिस बसेका छन् उनीहरूको नियमित रेकर्ड समेत राख्ने गरिएको छ। जिल्लालाई 6 क्षेत्रका रूपमा विभाजन गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली र जिल्ला प्रहरीको टोलीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। चितवन जिल्लामा नेपाल प्रहरीको मात्रै 3296 जना परिचालन हुनेछन् भने म्यादीको सङ्ख्या 1710 रहेको छ। जिल्लाका 161 स्थानमा 408 मतदान केन्द्रमा भित्री सुरक्षा नेपाल प्रहरी, बीचको घेरा सशस्त्र प्रहरी र बाहिरी घेरा नेपाली सेनाको हुने पनि प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिए।
दर्शकवृन्द, आज हामीले चितवनको निर्वाचन र योसँग जोडिएको सुरक्षाका विषयमा यहाँहरू समक्ष विशेष चर्चा गरेका छौँ र यो विषयमा अझ थप तपाईँलाई जानकारी दिनका लागि हामी यतिखेर जिल्ला प्रहरी कार्यालय चितवनमा आएका छौँ र हाम्रो साथमा हुनुहुन्छ चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक थापा। सर, यहाँलाई स्वागत छ न्युज खबरमा।
धन्यवाद। हजुर,
निर्वाचन प्रहरीलाई कतिको लागेको छ?
होइन, निर्वाचन त सबैलाई लागेको छ। अब त्यसमा पनि प्रहरीलाई त नलाग्ने कुरै भएन। हामीलाई त अब 24 घन्टा हामी तैनाथी छौँ, फिल्डमा खटिएका छौँ, लागेको छ यो।
भयङ्कर लागेको छ है। अब चितवनमा के कारणले गर्दाखेरि यसपटकको निर्वाचनलाई अलि विशेष यहाँले भन्नुहुन्छ?
होइन, अब निर्वाचन सबै विशेषै हुन्छ। अब हामीले यसमा अब शान्ति सुव्यवस्था कायम गर्ने, मापदण्ड तोकिएका मापदण्डभित्रका सुरक्षा पर्सनलहरू बनाएर तिनीहरूलाई सुरक्षाकर्मीहरूलाई खटाउने, कोअर्डिनेसन गर्ने, निर्वाचनमा भाग लिने राजनीतिक दल र उम्मेदवारहरूसँग समन्वय गर्ने, आम मतदातालाई सुरक्षाको अनुभूत गराउने, त्यो कारणले गर्दा सधैँ नै त विशेषै हुन्छ। तर पनि चितवन जिल्लाको हकमा अहिले पूर्व प्रधानमन्त्रीज्यू, बालवाला मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यसै जिल्लाका पूर्व सांसद तथा अब पार्टीका प्रमुखहरू पनि उम्मेदवार हुनुभएको कारणले गर्दा र यो फेरि ऐतिहासिक चुनाव, ऐतिहासिक निर्वाचन जस्तो यसमा प्रतिनिधि सभा सदस्यको 3वटा क्षेत्र, प्रदेश सभा सदस्यको चाहिँ 6वटा क्षेत्र पनि भएको र त्यसमाथि अर्को फेरि अलिकति गठबन्धन पनि भएर एउटा पार्टीको गठबन्धनको रूपमा पनि चुनावमा प्रचार प्रसारमा चुनावी उम्मेदवारहरू तय भएको हुनाले स्वाभाविक रूपमा अलिक विशेषै छ।
यो विशेष सँगसँगै संवेदनशील कतिको छ सुरक्षाको हिसाबले?
हजुर, अब हामीले सुरक्षाको हिसाबले संवेदनशीलताको कुरा गर्दा आजका दिनसम्म हाम्रा सेक्युरिटीका सबै अर्गान्सहरू, हाम्रा चारैवटा सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग र नेपाल सेना समेतले जो मापदण्ड छ केन्द्रीय सुरक्षा नीतिभित्र रहेको सोही बमोजिम हामी परिचालित छौँ। प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन बमोजिम हामी डे टु डे हाम्रा कर्मीहरू, सुरक्षाकर्मीहरू फिल्डमा रहन्छन्। र अब सुरक्षा योजना जसरी केन्द्रीय निर्वाचन सुरक्षा योजना छ र त्यसमा निर्वाचन आयोगले तय गरेको मापदण्ड र गृह मन्त्रालयले तयार गरेको मापदण्डभित्र रहेर हामीले सुरक्षा योजना बनाएका छौँ। र संवेदनशीलताको कुरा गर्दा यस जिल्लामा जम्मा 161 स्थानमा निर्वाचन हुने स्थान तोकिएको छ। त्यो निर्वाचन हुने 161 स्थानमा 161 स्थानमा 408वटा मतदान केन्द्रहरू छन्। अब अलि विगतका 3-4 महिना अगाडि मात्रै, 6 महिना अगाडि मात्रै पनि यहाँ स्थानीय निकायको निर्वाचन पनि भएको कारणले गर्दा हामीलाई त्यो लेसन लर्न पनि छ। धेरै अनुभव हामीले यसै जिल्लामा बसेर हासिल गरेका पनि छौँ सुरक्षाका प्रिकसन्सका सवालमा। त्यो कारणले गर्दा यो जिल्लालाई भौगोलिक विकटता अनि तुरन्त टोली पठाउन नसक्ने अवस्था, मतदाता सङ्ख्या अनि यसका चाहिँ वरिपरि जिल्ला जोडिएका छिमेकी जिल्लाहरूका नजिकका मतदान केन्द्रहरू रहेका स्थान समेतलाई हेरेर हामीले जिल्ला सुरक्षा समितिले एउटा एसेसमेन्ट गऱ्यौँ र त्यो एसेसमेन्ट गरिसके पछाडि यसमा निर्वाचन कार्यालय पनि सहभागी थिए। त्यो आधारमा हामीले गर्दाखेरि अहिले 52वटा मतदान केन्द्र रहेको स्थान चाहिँ अति संवेदनशील कोटीमा राखेका छौँ भने अब यताउता भन्ने छैन, जस्तो अलिकति बेसी भौगोलिक विकटताका कारणले गर्दा इच्छा कामना गाउँपालिका माथि पहाडी भाग भए र अर्को चाहिँ नि दक्षिणी सीमासँग जोडिएका भागहरू जस्तो माडीका केही भागहरू, त्यसपछि पूर्वतिरका कुरा गर्दाखेरि मकवानपुरसँग जोडिएका भागहरू, धादिङसँग जोडिएका भागहरू र नवलपरासीसँग जोडिएका भागहरू पनि छन्।
ती चाहिँ कतापट्टिका हुन्? ती चाहिँ पहाडी भेगका।
र बिचौँ सेन्टरमा चाहिँ पश्चिम चितवन, मध्य चितवनका, पूर्वी चितवनका सवालमा पनि जहाँ मतदाताहरू अलिक बढी रहनुहुन्छ, बढी हुनुहुन्छ, त्यो मतदान केन्द्र स्वाभाविकले त्यहाँ भिड बढी हुन्छ। त्यो कारणले गर्दा त्यसलाई पनि हामीले अति संवेदनशील भनेर राखेका छौँ। भने अर्को चाहिँ नि विगतमा कहीँ झडपहरू भएका अनि विगतमा कुनै आपराधिक गतिविधिहरू भएका ठाउँहरू छन् भने त्यसलाई पनि हेरेर हामीले बनाएका छौँ। यही नै भन्ने छैन, सबै ठाउँको छ।
जस्तो पूर्व प्रधानमन्त्री पनि यही जिल्लाको क्षेत्र नम्बर 3 बाट निर्वाचनमा हुनुहुन्छ, उहाँको प्रतिस्पर्धी बहालवाला मन्त्री नै हुनुहुन्छ, पूर्व सांसदहरू हुनुहुन्छ, यहाँले अघि पनि भन्नुभयो होइन, उहाँहरूको व्यक्तिगत सुरक्षा, उहाँहरूको घर दैलो अभियान, उहाँको निवास होइन, ती सबैलाई सुरक्षा दिनका लागि सुरक्षाकर्मीहरू पुगिराखेका छन् कि अपुग छन् अहिले?
एकदम हामीले भरपुर बनाएका छौँ, सुरक्षाकर्मी हामी पुर्याएका छौँ, पुग्छन्, नपुगेमा हाम्रो मजकुर कार्यालयबाट हामीले पठाउने पनि गरेकै छ। तर जहाँसम्म अब यहाँले सोध्नुभयो पूर्व प्रधानमन्त्रीज्यूको, बालवाला मन्त्रीज्यूहरूको, पूर्व मन्त्रीज्यूहरूको कसरी मिलाइएको छ भन्ने सवालमा पूर्व प्रधानमन्त्रीज्यूको सुरक्षा पूर्व प्रधानमन्त्रीज्यूको हैसियतमा नेपाल सरकारले तोकेको सुरक्षाकर्मी उहाँहरूसँग छुट्टै छ, आफ्नो सुरक्षाकर्मी छ, उहाँ तोकेको हो, नेपाल सरकारले नै तोकेको हो।
आफ्नो सुरक्षाकर्मी छ।
त्यसमा नेपाल प्रहरी पनि छ, सशस्त्र प्रहरी पनि छ, त्यो जो क्लोज रिङमा बस्छ भने अब त्योभन्दा बाहिर जस्तो उहाँको कार्यक्रम स्थल भयो, उहाँको मुभमेन्टको बेला भयो, उहाँको रेसिडेन्टको कुराहरू भए, त्यसमा हामी आउटर सेक्युरिटी हामीले प्रदान गर्छौँ। निश्चय पनि सुरक्षा एनालाइसिस गरेर, विश्लेषण गरेर, थ्रेट मूल्याङ्कन गरेर हामीले दिनुपर्ने हुन्छ। हामीले थप दिन्छौँ, थप दिएका छौँ। थप भनेको
जस्तो यसमा यही बिचमा रोल्पा रुकुममा चाहिँ माओवादीकै नेताहरूलाई लक्षित गरेर बम विस्फोट गर्ने, प्रहार गर्ने, ढुङ्गामुढा गर्नेका कामहरू पनि भएका छन् होइन। त्यस्ता गतिविधिहरू हुन नदिन अथवा त्यस्ता गतिविधिहरूको आशंका हामीले चितवनमा गर्न सक्छौँ कि सक्दैनौँ, के छ?
अब हामीले सुरक्षा योजनामा पनि र यो चितवन जिल्लाको समग्र सुरक्षा, शान्ति सुरक्षाका कुरा र हामीले पाएका सूचनाका आधारमा निर्वाचन विरोधी गतिविधि गर्ने व्यक्ति समूहको हामीले पहिचान गरेका छौँ। यो जिल्लाको हकमा नेपाल कम्युनिस्ट पार्टी जो विप्लव समूह पहिलाको तिनै नै हुन्, त्यो आधारमा त्यताबाट चाहिँ नि विस्फोटक पदार्थ लगायत केही ल्याएर चाहिँ नि अलिकति तर्साउने, अलिकति ठुला घटना हुन सक्ने पनि सम्भावना भएको कारणले हामी पहिले नै सजग छौँ। भने अरू पनि हुनसक्छ, जस्तो अब यसमा गुन्डागर्दी गर्नेहरू, व्यावसायिक गुन्डागर्दी गर्नेहरूदेखि लिएर अपराधिक मनस्थिति भएका व्यक्ति समूहले पनि यसलाई बिथोल्न सक्ने विभिन्न योजनाहरू गर्न सक्ने भएको कारणले गर्दा त्यसमा पनि हामी सजग छौँ र त्यो हामीले पहिल्यैदेखि हामी सजग भएर हामीले सुरक्षा योजना बनाएका छौँ र त्यही अनुसार परिचालन पनि गरेका छौँ। अब अहिले नेपालका अरू जिल्लाहरूमा जसरी चाहिँ यो घटनाहरू घटेका छन् विस्फोटक पदार्थका हात हतियार लिएर हिँडेका सम्बन्धमा, त्यो सन्दर्भमा पनि हामी एकदम सजग छौँ। यो जिल्लाको हकमा त्यस्तो हुन गर्न दिँदैनौँ, एकदम भरपुर प्रबन्ध मिलाइएको छ। जहाँसम्म अघि यहाँले सोध्नुभयो पूर्व प्रधानमन्त्रीज्यूको हैसियतमा उहाँले पाएको सुविधा बाहेक, सुरक्षा बाहेक हामीले आफ्नो हिसाबले खटाएका छौँ। अब यथेष्ट छ।
यथेष्ट सुरक्षा छ।
त्यसपछि बालवाला मन्त्रीज्यूकोमा पनि नेपाल सरकारले तोकेको सूचना सुरक्षाकर्मी, त्यसमा नेपाली सेनाको एडिसी रहने अनि त्यसपछि नेपाल प्रहरीको पनि त्यहाँ रहने छ। त्योभन्दा बाहिर हामीले सुरक्षा यथेष्ट पुर्याएका छौँ। भने पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ भने उहाँको पनि पिएसओ नेपाल सरकारले तोके बमोजिमको छ भने अब यस जिल्लामा रहनुभएका दुईजना पार्टी प्रमुखहरू पनि चुनावमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी सभापति र नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ पार्टी प्रमुख यो अध्यक्ष पनि भएको कारणले उहाँहरूले माग गर्नुभयो, माग नगरे पनि हामीलाई पनि त्यसको थ्रेटको अलिकति भएर उहाँहरूलाई हामीले जिल्ला सुरक्षा समितिले पर्सनल सेक्युरिटी प्रोभाइड गरेका छौँ।
हुनुहुन्छ अध्यक्ष।
भने अरू उम्मेदवारहरूको पनि थ्रेट एसेसमेन्ट गरेर हाम्रो एउटा चाहिँ सूचना सङ्कलन तथा विश्लेषण गरेर प्रतिवेदन गर्ने समिति प्रमुख सहायक प्रमुख जिल्ला अधिकारीज्यूकोमा सबै सुरक्षा निकायका सेकेन्ड लेयरहरू हुनुहुन्छ, उहाँहरूले विश्लेषण गरेर जिल्ला सुरक्षा समितिमा पेश गर्ने, जिल्ला सुरक्षा समितिलाई थ्रेट एसेसमेन्ट गरेर हामीले प्रोभाइड गर्ने, व्यक्तिगत सुरक्षा पनि हामी प्रोभाइड गर्छौँ। तर अहिलेसम्म चाहिँ नि अरू उम्मेदवारहरू जो प्रतिनिधि सभाकै पनि र प्रदेश सभा सदस्यकै पनि हुनुहुन्छ, उहाँहरूले माग गरे पनि नगरे पनि हामी उहाँहरूलाई पनि प्रोभाइड गर्छौँ व्यक्तिगत सुरक्षाकर्मी। तर अहिलेलाई चाहिँ जम्मा दुईजनालाई चाहिँ हामीले प्रोभाइड गरेका छौँ, पूर्व प्रधानमन्त्रीज्यू, बालवाला मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरूको हकमा त अब त्यहाँ उहाँहरूले व्यक्तिगत सुरक्षा पाइ नै सक्नु भएको छ, त्यसलाई हामीले थप गर्ने काम गरेका छौँ। यसरी नै हामी अहिले अब यो कार्यक्रम स्थलहरू जस्तो अहिले चाहिँ घर दैलो कार्यक्रम भयो, कोण सभा भयो, आम सभा भयो, चुनावी सभाहरू भए, त्यसमा चाहिँ अब निर्वाचन आचार संहिता 2072 बमोजिम जुन भएका कार्यक्रमहरू छन् त्यसमा हामीले यथेष्ट सही सुरक्षा प्रदान गरेका छौँ। उहाँहरूको रुटमा, उहाँहरूको कार्यक्रम स्थलमा, उहाँहरू बस्ने रेसिडेन्टमा लगायतका ठाउँहरूमा र उहाँहरूलाई पनि हामीले डे टु डे हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ सुरक्षाका बारेमा प्रिकसनहरूको लागि हामीमा आएका कुराहरू पनि हामीले सेयरिङ गर्ने गरेका पनि छौँ। कहिलेकाहीँ उहाँहरू आफूले पनि सेल्फ प्रिकसन पनि अपनाउनु पर्ने हुन्छ, त्यो पनि हामीले भन्ने गरेका छौँ।
जस्तो यहाँले भनि पनि रहनु भएको छ, जानकारी पनि दिइरहनु भएको छ कि हामी यथेष्ट सुरक्षाकर्मीका साथमा मजबुत सुरक्षा योजना लिएर हामी अगाडि बढ्दैछौँ भन्ने कुरा होइन। अर्को कुरा, जस्तो तपाईँहरूले खटाएका सुरक्षाकर्मीहरूले राम्रोसँग काम गरेका छन् कि छैनन् भनेर, हुन त योभन्दा पहिला पनि कारवाही खाएका, कारवाही गरेका उदाहरणहरू प्रशस्तै पनि छन् होइन। अहिले तिनीहरूको मूल्याङ्कन अनुगमन गर्ने योजना तपाईँहरूको छ कि छैन, काम गरे नगरेको सुरक्षाकर्मीले के गरेका छन् फिल्डमा भन्ने कसरी हेर्ने? अब
हजुर, अब यो एकदमै यो गर्नै पर्ने कुरा आयो। यहाँले राम्रो जटिल कुरा पनि उठाउनु भयो, यो सान्दर्भिक कुरा पनि। जस्तो हामीले चाहिँ सुरक्षा योजना बनायौँ एकदम राम्रो खालको प्रभावकारी बनाउनको लागि, डिप्लोइमेन्ट पनि गऱ्यौँ, तर त्यहाँ डिप्लोय भएका हाम्रा सुरक्षाकर्मीले काम गरे नगरेका, उनीहरूले चाहिँ नि आचरणहीन कार्य उनीहरूले गरेका पनि हुनसक्छ नि। त्यसको लागि पनि अब त्यो सनाखो भएन भने त त्यहाँ ल्याप्सेस हुन्छ। सेक्युरिटी ल्याप्सेस भनेको कि सेक्युरिटी 100 हुन्छ कि 0 हुन्छ, हामी त 100 100मा राख्नु पर्यो। त्यसको लागि यस जिल्ला प्रहरी कार्यालयको सेकेन्ड म्यान प्रहरी नायब उपरीक्षक प्रभु ढकालकै कमान्डमा रहने गरी 7 सदस्यीय एउटा प्रोफेसनल स्ट्यान्डर्ड टिम भनेर तय गरेर हामीले अनुगमन गर्ने।
अनुगमन
त्यसले सबै चिज हेर्छ, उसलाई दिएको टास्क गर्यो गरेन, र हामीले आएका थ्रेटका कुराहरूदेखि लिएर हामीले अझ दिनदिन डे टु डे कसरी चेन्ज हुने प्रहरी भनेर उनीहरूले चाहिँ फिल्ड फिल्डमै गएर गर्छ। यसै क्रममा हिजै मात्रै पनि इलाका प्रहरी कार्यालय रामनगरमा खटिएको हलदार र दुईजना सिपाही 3जनालाई हामीले राति समातेर ल्याएर थुन्नु पर्यो। थुनेर अहिले विभागीय कारबाहीको क्रममा चाहिँ राखेको छ। भनेपछि उनीहरूले चाहिँ नि त्यहाँ अलिकति बिहेभियर जस्तो एउटा ट्याङ्करलाई, एउटा चाहिँ नि यो ट्याङ्करको ड्राइभरलाई चाहिँ मापसे गरेको छ कि छैन भनेर गर्दाखेरि चेक गर्दाखेरि अलि ह्यारेसमेन्ट दियो, हतकडी लगायो, त्यति मात्रै नभएर अलिकति पैसा पनि माग्यो भन्ने कुराहरू आयो।
के गर्यो
त्यो कारणले तुरुन्तै गएर तिनै हलदार र दुई सिपाहीलाई ल्याएर हामीले कारबाहीको लागि एक रात थुन्यौँ पनि र कारबाहीको दायरामा पनि लिएर आएको छौँ। त्यो मात्रै नभएर अस्ति भण्डारामा एकजना हलदार साहब जो ड्युटी खटाएको थियो, ड्युटी खटाएको ठाउँमा निदाएर बसेको अवस्था आयो, सुतेको अवस्था, तर मलाई पेट दुखेको थियो भनेर पछि बहाना गरे, तिनलाई पनि ल्याएर हामीले चाहिँ नि विभागीय कारबाहीमा ल्याएको छौँ। पछि त्यो पनि गर्ने र ठाउँ ठाउँमा कसरी चेकिङ गरेको छ, चेक पोइन्ट इस्टाब्लिस राम्रोसँग भएको छ कि छैन, त्यहाँको चाहिँ नि थ्रेट एसेसमेन्ट राम्रो भयो कि भएन, प्रहरी डिप्लोइमेन्ट ठिक छ कि छैन, उसले लगाएको लुगा ड्रेस ठिक छ कि छैन। अहिले म्यादी प्रहरी पनि खटिएर कमान्डर बनाएर उहाँहरूलाई राखिएको छ, भनेपछि म्यादी प्रहरीको डिप्लोइमेन्ट पनि उसले राम्रोसँग गर्न सकेको सकेन। यी सबै कुरामा त्यहाँ चाहिँ काउन्सिलिङ गर्ने, ब्रिफिङ गर्ने, डिब्रिफिङ गर्ने, तर त्योभन्दा अरू कानुन विपरीतका क्रियाकलापहरू, हरकतहरू गरेको, पुलिसले गर्नु नहुने कामहरू गरेको अवस्था भएमा त्यसलाई प्रहरी नियमहरू कारवाही नै गर्ने गरी एउटा फुल अथोराइज दिएर एउटा निर्देशिकै बनाएर प्रोफेसनल स्ट्यान्डर्ड टिम भनेर हामीले बनाइसकेका छौँ, काम पनि सुरु भएको छ। यसरी नै अनुगमन मूल्याङ्कन हुन्छ। त्यति मात्र नभएर हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू सहितको हाम्रो सुरक्षा टिम, सुरक्षा यो जिल्ला सुरक्षा समिति पनि ठाउँ ठाउँमा हामी पुगेर डिब्रिफिङ ब्रिफिङ गर्नेदेखि लिएर त्यसको अनुगमन मूल्याङ्कन गर्ने काम हामी गर्छौँ। त्यो नै हो मुख्य पाटो, परिचालन, त्यसपछि अनुगमन मूल्याङ्कन, डिप्लोइमेन्ट इभ्यालुएसन गर्ने चाहिँ हामी गर्छौँ।
भनेपछि जिल्लाको समग्र व्यवस्था कतै संवेदनशील, कतै अति संवेदनशील, कतै सामान्य हुँदाहुँदै पनि यहाँहरूले चाहिँ यथेष्ट सुरक्षाकर्मी खटाएर जिल्लाको निर्वाचनलाई सम्पन्न गर्नका लागि रात दिन यहाँहरू खटिरहनु भएको छ भन्ने नै यो म्यासेज हो आम पब्लिकका लागि होइन
हजुर, यो एकदमै चाहिँ हामी चाहिँ जस्तो यो सामान्य पनि छ, कहिले यो अति संवेदनशील पनि हुन्छ, तर हामीले चाहिँ बाघ मार्नको लागि, बिरालो मार्नको लागि बाघको सरदम बोक्नुपर्छ भन्ने जुन उक्ति छ, सोही बमोजिम यो अति संवेदनशील हुन सक्छ हिसाबले हामी परिचालित छौँ, तर सामान्य नै छ अहिलेसम्म।
भन्ने हिसाब।
त्यसलाई हामी चाहिँ डोमिनेसन छ, एरिया डोमिनेसन छ र 5वटा रणनीति हामीले अगाडि सारेका पनि छौँ। जस्तो गुन्डागर्दी नियन्त्रण गर्ने, लागु औषध दुर्व्यसन ओसार पसार र त्यसमा संलग्न व्यक्ति सङ्गठित अपराध रोक्ने, तेस्रो अवैध मदिरा बिक्री वितरण ओसार पसारलाई नष्ट पार्ने, चौथो यो हात हतियार विस्फोटक पदार्थहरूको चेक जाँच र त्यस्ता राख्ने व्यक्तिहरूको त्यसलाई चाहिँ पहिचान गरेर एरेस्ट सर्च एन्ड कर्डन गर्ने। त्यसपछि अर्कोमा चाहिँ निर्वाचन विरोधी गतिविधि गर्ने व्यक्तिसम्म पहिचान गरी प्री एरेस्ट एन्ड डिटेन्सन गर्ने भनेर हामी लागेका छौँ। र यसमा चाहिँ एयर एप्रोच छ, AIR, ए भने एवेरनेस गर्ने पहिला, त्यसपछि इन्फर्मेसन इन्टेलिजेन्स कलेक्सन गर्ने एन्ड रेस्पोन्स गर्ने भन्ने किसिमले हामी सेक्युरिटी यो हिसाबले हामी लागेका छौँ। आम मतदाताको, आम उम्मेदवारको, आम राजनीतिक दलको, आम सञ्चारकर्मी र यो मतदानमा खटिने कर्मचारी जस्तो मतदाता शिक्षा कार्यका स्वयंसेवकहरू खटिसक्नु भएको छ, उहाँहरूको सुरक्षा समेत गर्ने, सबै समग्र सुरक्षाको प्रबन्ध र व्यवस्थापन प्रभावकारी ढङ्गले गर्नको लागि हाम्रो जिल्ला सुरक्षा समिति कटिबद्ध भएर लागेको छ। सोही बमोजिम हाम्रा सुरक्षाकर्मीलाई हाई मोटिभेटेड गरेर मोटिभेटेड तिनीहरूलाई चाहिँ एकदम अब मोरल एन्ड मोटिभेटिभलाई चाहिँ नि उकासेर हामीले पठाएका छौँ। सबै हामी गर्छौँ।
यसमा यहाँले हामीसँग कुराकानी गर्नुभयो, समय दिनुभयो, जिल्लाको समग्र सुरक्षा व्यवस्थाका बारेमा जानकारी दिनुभयो, यहाँप्रति आभारी छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि एबी न्युजबाट केही कुरा राख्न पाएँ, यसको लागि यहाँलाई र समस्त एबी न्युज टेलिभिजनका सम्पूर्ण तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आम मतदाताहरूलाई निर्धक्कता साथ यो मक्सिरको 21 गते हुने जुन निर्वाचन छ, प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचनमा ढुक्काका साथ, निर्भीकताका साथ तपाईँहरू आइदिनु होला। सुरक्षा भरपुर हामी गर्छौँ। त्यस्ता सुरक्षाका कुनै केही त्यता उता भएको अवस्थामा हाम्रो जिल्ला प्रहरी कार्यालयमा खबर गरिदिनु हुन र मलाई नै खबर गरिदिनु हुन। मेरो नम्बर 9855015555 मा खबर गरिदिनु समेत अनुरोध गर्दछु। हामी तपाईँहरूसँग सबैसँग मिलेर यो एउटा चाहिँ नि यो राष्ट्रको महान मेलालाई हामी चाहिँ पुरा गर्नेछौँ र हामी कटिबद्ध छौँ, हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ।
दर्शकवृन्द, मत हाल्न पाउनु जनताको अधिकार हो, मतदाताहरूको अधिकार हो र उम्मेदवार हुन पाउनु पनि फेरि नागरिकको अधिकार हो। त्यसैले पनि होला चितवनमा जम्मा 9 सिटका लागि 100 भन्दा बढी उम्मेदवारहरू चुनावी मैदानमा छन्। उनीहरूको सुरक्षाका लागि प्रहरीले पनि विशेष सुरक्षा व्यवस्था तयार गरेको छ र त्यही अनुसार लागू गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसरी समग्रमा चितवनको चुनावले देशकै माहौललाई आकर्षण गरिरहेको छ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।